जस्तो हजारौँ नारीहरू हुनुहुन्छ जो एकदमै घरेलु, यो चाहिँ एकदमै घरेलु हिंसाभित्र पर्छ होइन। धेरै नारीहरू हुनुहुन्छ, तपाईँले सासूले चाहिँ तपाईँले यो मेरो छोराको बच्चा होइन भन्ने कुरा पनि आइरहेको छ अरे होइन। अनि घर परिवारमा तेरो हक नै लाग्दैन, त चाहिँ घरबाट निस्किजा भन्ने कुरा पनि आइरहेको छ अरे। तर तपाईँले यो कुरा चाहिँ लुकाउनु भएको छ, नलुकाउनुहोस्, तपाईँ आफ्नो एउटा दिदी सम्झेर भन्नुहोस् मलाई।
हजुर, अनि मलाई त्यस्तै टर्चर सधैँभरि भइरहेको थियो, त्यो सौताबाट पनि भइरहेको थियो।
हजुर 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 हजुर।
हामी दुईजना इन्डिया गइजाने भनेको थियौँ, ठ्याक्क लकडाउन लाग्यो। लकडाउन पछि त अब यस्तै भइहाल्यो, के थाहा त नि अब त्यहाँ गएर यस्तो हुने हो भन्ने पनि। यिनी बितिसकेपछि पनि यहाँ धेरै टर्चर भयो।
मेरो छोरा बच्चा होइन अरे, डुमको हो कि ढोलीको हो कि दमाईको हो कि थाहा छैन मलाई।
अनि उहाँ जो उहाँको पेटमा बच्चा हुर्किराख्नु भएको छ त्यो मेरो छोराको बच्चा होइन भन्नुहुन्छ।
स्वयं मेरो मुख नेरै भनिन्, मेरो श्रीमान थिए, मेरो छोराछोरी थियो, अहिले 20 वर्ष मेरो छोरा छ अनि मेरो 18 वर्ष छोरी छ। हाम्रो अगाडि भन्नुभयो घरमा लिएर पनि साँझ कोही यसको आङमा पनि लागेन, कोही कसैले पनि यहीकन छोएन, एकी देउरानी पनि छ, कोही पनि त्यहाँ नजिक आएन। मैले सिन्दुर कुदिएँ, मैले कपडा खुलाइदिएँ यहीका। अनि श्रीमानको काँचकिरीमा पनि टोइलेटमा पानी हाल्ने बाल्टिन ल्याएर यसलाई खाने पानीको बाल्टिन दिने दिया छ। पछि मैले ओल्ला घर पल्ला घर गएर भाँडाकुँडा मागेर ल्याएर मैले यसलाई खाने लाउने मैले बनाइदिएँ। बच्चा तपाईँकै छोराको अनि 8 महिना पेटमा बच्चा थियो तपाईँको छोरो मर्ने बेला। अनि अहिले तपाईँ मेरो छोराको होइन, मेरो श्रीमान माग्न गए होइन, म माग्न गए होइन भनिकन यस्तो किन भन्नुहुन्छ? यसको घरमा लकडाउन परे बेला खाने मुला केही पनि थिएन। मैले 2 नम्बर गाउँ दिएर यसका श्रीमान श्रीमतीले खाएका हुन्।
स्थानीय सरकारले कदम चाल्नु नै पर्छ। स्थानीय सरकारले नै गरेन भने हामी को हो र? सरकार त सरकारलाई हामीले बनाएको नि, उसले नै हामीहरूलाई हेर्दैन भने त्यो सरकार के कामको भन्न चाहन्छु म।
हजुर
यसको श्रीमान डुबे बेला पनि यसलाई यसको श्रीमानका उहाँ गएर यसलाई भेट्न नदिने यिनीहरूको प्लान थियो। मैले मेरो जबरजस्तीमा एका श्रीमानसँग मैले अन्तिमचोटि एकचोटि मुख हेर्न आफ्नो श्रीमतीको अधिकार हुन्छ भनेर मैले यसलाई कसो गाउँका एकजना भाइको बाइक बनाएर मैले यसलाई टिकापुरा लिएर मैले भेटाइदिएँ हुँ।
हजुर हजुर हजुर। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ। म हुँ काजल जोशी। परिवर्तनको संवाहक रेडस्टार टिभीमा आज एकदमै दुःखद भिडियो लिएर उपस्थित भएकी छु। हामी परिवर्तनको संवाहक रेडस्टार टिभीबाट, हामी लम्की रेडस्टार एफएमबाट आएको उहाँ सुनिल भाइले चाहिँ हामीलाई दिदी यस्तो यस्तो भएको छ, यस्तो घटना घटेको छ, अनि उहाँलाई हामी म सुनौलो राष्ट्रिय अभियान कैलाली नेपालबाट चाहिँ म उहाँलाई सहयोग गर्न चाहन्छु भनेर उहाँले राहतहरू पनि लिएर हाम्रो एकजना बहिनी हुनुहुन्छ, नाम के तपाईँको?
कल्पना जोशी।
हजुर, कल्पना जैसी। उहाँको श्रीमान बितेको 3 महिना भयो, उहाँ घरमा हुनुहुन्छ। उहाँ चाहिँ आज उहाँ चाहिँ गर्भवती पनि हुनुहुन्छ। आज उहाँको डेट होइन, बच्चा जन्मिने डेट, तर भएको छैन, लक्षणहरू पनि केही नै छैन। हजुर, यो दुःखद खबरहरू तपाईँहरू सामु पुर्याउनको लागि चाहिँ हामीलाई सुनिल भाइले धेरै सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसले हेरिराख्नु भएको छ अन्त्यसम्म हेरिदिनु होला। प्रतिक्रियाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस्, हामी उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ रेडस्टार टिभीमा। के छ हालखबर?
ठिकै छ घरको हालखबर सबै,
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
म मात्रै छु घरमा।
एक्लै हुनुहुन्छ?
हजुर,
हजुर, जोरले बोलिदिनुहोस् न।
सासु आमा आउनुहुन्छ।
हजुर, सासुमा हुनुहुन्छ, एक्लै हो घरमा?
हजुर,
श्रीमान बितेको कति भयो?
3 महिना।
3 महिना भयो होइन? श्रीमान बितेको 3 महिना भयो। अनि पहिलो बच्चा, योभन्दा अगाडि बच्चा छ तपाईँको?
सौताबाट छ।
ए, तपाईँ चाहिँ कान्छी सौता, तपाईँभन्दा अगाडि चाहिँ सौता कहाँ हुनुहुन्छ त?
हजुर, इन्डिया।
इन्डिया हुनुहुन्छ। उहाँसँग बोलचाल हुन्छ कि हुँदैन तपाईँको?
हुँदैन,
हुँदैन। अनि उहाँबाट बच्चा बच्ची हुनुहुन्छ कि?
छ, एउटा छोरा छ।
अनि श्रीमानको चाहिँ कसरी भयो त घटना चाहिँ, उहाँको चाहिँ कसरी बित्नुको कारण चाहिँ के होला? कुनै घटना हो कि केही कारणले भएर?
घटना त केही होइन, अब पिकनिक खान जान्छु भनेर भन्नुभयो।
हजुर हजुर।
अब त्यहीँ पिकनिक खाने बेलामा अब खै के भयो के भयो केही थाहा छैन, पानीमा डुबेर
अनि त्यस्तो कुनै खोज खबर पनि केही नै गर्नु भएन?
गऱ्यौँ हामीले। 5 दिनपछि नै भेट्यौँ।
कुन नदीमा, नाम भनिदिनुहोस् न।
नाम राजीपुर है राजापुर, त्यस्तै नदीमा भेट्यौँ।
कर्णाली नदी हो?
कर्णालीमा।
हजुर, कर्णालीमा। दर्शकबिन, हामीसँग एकदमै एकदमै पीडित बहिनी हुनुहुन्छ।
र
उहाँको श्रीमान बितेको 3 महिना भयो र अहिलेसम्म उहाँ चाहिँ कसरी बित्नु भएको, नुहाउने क्रममा बित्नु भएको हो कि कसैले धकेलेर त्यस्तो भएको हो कि भन्ने घटना कसैलाई केही नै थाहा छैन। त्यो वास्तविकता खोजी खबर त गर्नुभयो, तर लास मात्र भेटियो, वास्तविक कुरा थाहा भएन।
नै
तपाईँले सोच्नुभयो नुहाउन गएको बेलै त्यस्तो भएको भनेर।
हजुर,
हजुर, 3 महिना भयो अनि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ। अनि घरको कस्तो छ त आर्थिक अवस्था? घरमा सासुआमाले भन्नुहुन्छ नि केही भन्नुहुन्छ कि, अनि सौताले केही भन्नुहुन्छ कि के छ भन्नुहोस् न।
कसैले केही भन्दैनन्, सबैले अब जे भए पनि अब तपाईँहरूले नै मलाई सहयोग गरिदिनुपर्छ।
हजुर
घरदेखि पनि अब त्यस्तै आर्थिक स्थिति मेरो कमजोर छ, अनि घरको पनि बुवा पनि उहाँ
हजुर
पहिलेतिरको बुवा पनि अब बिरामी साह्रै हुनुहुन्छ, त्यही भएर पनि आमा पनि साह्रै अब कमजोरी सबै।
यहाँ सासु आमा, ससुरा बुवा चाहिँ के बिरामी हुनुहुन्छ?
हजुर। ससुरा बुवा अब त्यही दम लागेको 18 वर्ष भयो, घरदेखि बाहिर निक्लनुहुन्न।
हजुर हजुर
अनि मेरो माइतीतिरको पनि आर्थिक स्थिति साह्रै कमजोर छ। आमाको नसा सम्बन्धी बिरामी छन्, इन्डिया जानुभएको छ, लकडाउनमा फसिहाल्नुभयो, त्यही भएर यहाँ आउन सक्नु भएन बाबामा पनि।
हजुर हजुर
भाइ पनि यहाँ आउनुभएको थियो, भाइ पनि अब कोरोना टाइममा बसेर त्यत्तिकै भयो, ऊ पनि लकडाउनमै छ। कोही पनि अहिले छैन मेरो सहारा, अब तपाईँहरू नै सहारा बनिदिनु होला, म यति नै भन्न चाहन्छु।
हजुर। दर्शकबिन, एकदमै दुःखद उहाँको जीवनमा चाहिँ एकदमै कति भयो तपाईँले बिहे गर्नु भएको चाहिँ कति भयो? बिहे भएको कति भयो?
वर्ष दिन पुग्यो।
वर्ष दिन बिहे भयो। वर्ष दिन नपुग्दै उहाँको घरमा एउटा खुसी आउने थियो, नयाँ उहाँको सदस्य उहाँको घरमा जोडिने अवस्था थियो, तर चाहिँ वर्ष बिहे गरेको एक वर्ष नपुग्दै उहाँको श्रीमानले चाहिँ उहाँलाई बिचैमा छोडेर जानुभयो। अनि यो अहिले आजको बच्चा जन्माउने डेट भन्नुभयो, तर अहिलेसम्म केही नै भएको छैन होइन? अनि त्यसको लागि त अब हस्पिटल अस्पताल पनि जानुपर्ने होला। अनि सासु आमाले के भन्नुहुन्छ?
सासु आमाले के भन्नुहुन्न, सासु आमै घरमा हुनुहुन्न, अब के भन्नु
हजुर। अनि केही सोच्नु भएको छ? उन भनौँ न अब छिमेकीहरूले चाहिँ छिमेकीहरू अब तपाईँ एक्लै सुत्नुहुन्छ घरमा?
नै।
हजुर, कोसँग सुत्नुहुन्छ?
सासु आमा हुने बेलासम्म सासु आमासँग, अब सासु आमा हिजो गइहाल्नुभयो, त्यही भएर अब छिमेकीहरू आएर बहिनीहरू दिदीबहिनीहरूसँग
हजुर हजुर। यस्तो अवस्थामा छोडेर सासु आमा कहाँ जानुभयो?
खै अब कहाँ जानुभयो त्यो त थाहा भएन मलाई। हुन त यतै हुनुहुन्छ होला, बाहर त जानुभएको छैन, बिहानै नै गइजानुभयो, त्यो पनि मलाई केही थाहा छैन।
हजुर हजुर हजुर। छिमेकीहरूले तपाईँ एक्लै सुतिराख्नुहुन्छ राति, यस्तो अवस्था छ होइन, एक्लै सुतेको अवस्थामा तपाईँलाई भनौँ न व्यथा लाग्ला, बिराम लाग्ला, त्यस्तो बेलामा चाहिँ कसले सहयोग गर्छ तपाईँलाई? सासु आमाले त यस्तो अवस्थामा छोडेर नजानुपर्ने अवस्था हो नि त।
हो, हुन त अब यो छिमेकीहरू छन् मेरो लागि, अब सासु आमाभन्दा बढीको यिनीहरूले नै हेरिदिनु पर्नेछ, अरू को नै हेरिदिने हो र मलाई अब।
हजुर हजुर हजुर। दर्शकवृन्द, आज हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 1 भुरुवामा छौँ। भुरुवामा एकजना बहिनी हुनुहुन्छ मसँग। उहाँले तपाईँले अघिदेखि उहाँको कुराकानी पनि सुनिराख्नु भएको छ। के कस्तो लाग्छ यो कुराकानी? अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। र उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ। तपाईँले पनि सक्नुहुन्छ भने उहाँको लागि केही सहयोग गर्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यसको लागि अहिले हामी मोबाइल नम्बर पनि छोड्नेछौँ। र रेडस्टार टिभीमा जो जसले हेरेर हाम्रो भिडियो हेरिराख्नु भएको छ, उहाँको कुराकानी के कस्तो लाग्यो? उहाँको आर्थिक अवस्था एकदमै कमजोर छ। तपाईँलाई पनि एक छाक हामीले पनि आफ्नै सक्ने सहयोग चाहिँ उहाँलाई गर्नेछौँ। तपाईँले पनि सक्नुहुन्छ भने तपाईँको एउटा सानो सेयरले, सानो सहयोगले चाहिँ उहाँले एउटा आफ्नो हुनेवाला जुन बच्चा छ, आज उहाँको बच्चा जन्मिने दिन छ होइन, त्यो बच्चाले पनि एउटा स्थान पाउँछ भने उहाँलाई चाहिँ सहयोग हुन्छ भने प्लिज सबैले सहयोग गरिदिनु होला। तपाईँको सौता चाहिँ भन्ने कुरा थाहा पाउनु भएको थिएन?
नै हजुर, एक महिनापछि मैले थाहा पाएको।
कति बजी थाहा पाउनु भएको? एक हजुर,
अनि त्यहाँ सौता पनि इन्डियाबाट आइन्, इन्डियाबाट आएर आफ्नो छोराको बर्थडे मनाएको मैले सब खबर पानी थाहा पाएँ।
अलिक जोरले बोलिदिनुहोस्। हजुर
अनि त्यसपछि मैले बुढालाई छोड्न पनि खोजेँ, फेरि अब आइसकेपछि किन छोड्ने, केटी मान्छेको जात भनेर म फेरि कहीँ गएन।
हजुर हजुर हजुर
ठिक छ, त्यही सौतालाई पनि अप्नाउँछु भनेर सोचेँ। सौता त छोडेर गएँ कि अब ऊ आउँदिनँ फर्केर। 2 वर्ष अगाडि डिभोर्स पनि भइसकेको रहेछ, बुढातिरदेखि सबै भइसकेको रहेछ।
हजुर हजुर।
अनि यहाँ आएर फेरि
त्यो तपाईँको सौदाको चाहिँ डिभोर्स भएर पनि उहाँ छोडेर जानुभएको थियो, त्यसपछि तपाईँलाई बिहे गर्नुभयो।
हजुर हजुर।
हजुर,
अनि त्यसपछि नि त्यसको आमा आएर अनि त्यसको त्यो सौता आएर मलाई यहाँ कुट्नसम्म कुटे, तिनीहरू गाली गर्नसम्म गरे।
दुईजना मिलेर श्रीमानले पनि कुट्नुभयो, सौताले कुट्यो।
नै श्रीमान सौताले श्रीमान काममा
हजुर, होइन, डिभोर्स भएर गइसकेकोलाई त अब अधिकार रहँदैन नि त।
रहँदैन, बुढो चाहिँ काममा जानुभएको थियो, त्यतिखेर आएर मलाई कुटेको।
हजुर हजुर हजुर।
अनि त्यसैले पनि मैले भने नभएको बेला
बुढो घरमा नभएको बेला डिभोर्स भइसकेको तपाईँको सौताले फेरि आएर तपाईँलाई पिट्नुभयो।
हजुर।
हजुर
अनि फेरि बुढो आए बेला त अनि भागिहाल्छन्, यहाँ आऊ घरमा आऊ भन्दाखेरि समाजको अगाडि आऊ भन्दाखेरि आउँदैन। अनि मलाई कुट्नसम्म कुटेपछि लास्टमा पनि ठिक छ म तँलाई पनि अप्नाउँछु छोराको मुखले भनेर भन्नुभयो, छोराको मुख हेरिकन अप्नाउँछु भनेर भन्नुभयो।
हजुर
यहाँ घरमा पनि बसिनँ, 4 दिन हो कि 5 दिन मात्रै बसेर अनि फेरि गइहालेँ।
हजुर हजुर
त्यसपछि गइसकेपछि नि यहीँ माइत बसिदियो, यिनी बिते बेला पनि यहीँ दियो।
हजुर हजुर
बितिसकेपछि बल्ल त्यो इन्डिया गएको।
हजुर।
अनि तँलाई के भन्छन्, 6 महिना वर्ष दिन नपुग्दा तँलाई राँडी बनाउँछु उसले भनेको थियो। त्यो गर्भे मूल्य
तर उहाँको चाहिँ भनेको चाहिँ लाग्यो।
लाग्यो हजुर।
हजुर।
अनि त्यही भोलि त्यसको लागेर त म आज किस्मत मेरो फुटेको छ, भाग्य मेरै फुटेको छ। फुट्न पनि मेरो छोरी 2 वर्ष अगाडि पहिला गएकै ऊ गएकै भन्छन्। अनि सासू पनि नै मेरी बुहारी त्यही हो उयही हो भनेर भन्छन्।
अनि तपाईँले चाहिँ अघि वास्तविक कुरा लुकाउनु भयो होइन, किनभने एकदमै तपाईँको आफ्नै बहिनी दिदी सम्झेर मलाई भनिदिनुहोस् होइन। तपाईँ जस्तो हजारौँ नारीहरू हुनुहुन्छ जो एकदमै घरेलु, यो चाहिँ एकदमै घरेलु हिंसाभित्र पर्छ होइन। धेरै नारीहरू हुनुहुन्छ, तपाईँले सासूले चाहिँ तपाईँले यो मेरो छोराको बच्चा होइन भन्ने कुरा पनि आइरहेको छ अरे होइन।
हजुर
अनि घर परिवारमा तेरो हक नै लाग्दैन, त चाहिँ घरबाट निस्किजा भन्ने कुरा पनि आइरहेको छ अरे।
हजुर
तर तपाईँले यो कुरा चाहिँ लुकाउनु भएको छ, नलुकाउनुहोस्, तपाईँ आफ्नो एउटा दिदी सम्झेर भन्नुहोस् मलाई।
हजुर।
हजुर
अनि मलाई त्यस्तै टर्चर सधैँभरि भइरहेको थियो, त्यो सौताबाट पनि भइरहेको थियो।
हजुर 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 हजुर
हामी दुईजना इन्डिया गइजाने भनेको थियौँ, ठ्याक्क लकडाउन लाग्यो। लकडाउन पछि त अब यस्तै भइहाल्यो, के थाहा त नि अब त्यहाँ गएर यस्तो हुने हो भन्ने पनि। यिनी बितिसकेपछि पनि यहाँ धेरै टर्चर भयो। अब उतापट्टि पनि सौताको आमाले पनि आइकन मेरै सम्पत्ति हो, म सबै लगेर जान्छु भनेर भनिरहेछन्।
हजुर। होइन होइन, तपाईँले उहाँसँग बिहे गरेर आइसक्यो भने त सम्पत्ति त बराबर भाग लाग्नु पर्ने हो नि त।
बराबर भाग गइसकेको लाग्दैन, मेरो छोरीको पति दिनु पर्यो, मेरो छोरीको पति दिनु पर्यो, मेरो छोरीको के हक लाग्दैन अरे भनेर भन्छन्।
एक त उहाँ डिभोर्स भएर गइसकेको महिलाको त अब हक लाग्दैन नि त यहाँ। हजुर हजुर
यहाँ आऊ ठिक छ, पति चाहिए पनि डिभोर्स चाहिए पनि यहाँ आऊ भनेर बुढाले पनि बोलाउनु भएको थियो, आएनन् तिनीहरू।
हजुर हजुर
अनि लास्टमा पति चाहियो हक चाहियो भनेर पनि धेरै बुढासँग पनि धेरै लडेका हुन् तिनीहरू।
हजुर। दर्शकबिन, अब हामी उहाँको छिमेकीसँग कुराकानी गर्न चाहन्छौँ। म उहाँको छिमेकी, एकजना छिमेकी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुर, उहाँको बारेमा तपाईँले, उहाँ चाहिँ अलिकति सोझी हुनुहुँदो रहेछ होइन, भित्रभित्र कुराहरू बाहिर नभन्ने, नखोल्ने, आफ्नो पीडाहरूलाई नदेखाउने टाइपको। भन्नुहोस् न उहाँको के के छ तपाईँले।
यसको पीडा धेरै छ।
हजुर
अनि यसको फुपू म टाढा पनि होइन।
हजुर
अनि मलाई यसको घरमा लकडाउन परेको बेला खाने मुला केही पनि थिएन। मैले 2 नम्बर गाउँ दिएर यसका श्रीमान श्रीमतीलाई खाएका हुन्।
हजुर हजुर
अनि मेरो घरमा गएपछि यिनीहरू मलाई दबाब गर्छन्।
हजुर, आइदिनुहोस् न यहाँ।
यसको श्रीमान, यसकी सासू अनि यसका देवर अनेकका आबा लगाउँछन्।
हजुर,
अनि यहाँ नजिकको यसको कोही पनि छैन, आमा बुवा इन्डिया छन्।
यता माथि जानुहोस्, माथि।
यसकी मम्मी पनि बिरामी छन्।
हजुर
अनि मम्मीको अलि अवस्था त्यस्तै छ।
हजुर
अनि भाइ पनि आएर क्वारेन्टाइनमा बसेको थियो। अनि यिनीहरूको कोही यहाँ कोही छैन, म मात्रै हो। मेरो घरमा गएपछि बड्डी मलाई अनेकको यसकी सासुआमा अनेकको आबा लगाउँछन्।
हजुर हजुर
घर तेरी फुपूले के सिकाए, तेरा पुसाइँले के सिकाए भने यस्तो मलाई आबा लगाउँछन्।
हजुर
यसको श्रीमान डुबे बेला पनि यसलाई यसको श्रीमानका उहाँ गएर यसलाई भेट्न नदिने यिनीहरूको प्लान थियो। मैले मेरो जबरजस्तीमा एका श्रीमानसँग मैले अन्तिमचोटि एकचोटि मुख हेर्न आफ्नो श्रीमतीको अधिकार हुन्छ भनेर मैले यसलाई कसो गाउँका एकजना भाइको बाइक बनाएर मैले यसलाई टिकापुरा लिएर मैले भेटाइदिएँ हुँ।
हजुर हजुर हजुर
अनि नभए त भेट्न पनि पाउने छुइनँ।
हजुर।
यसलाई धेरै पीडा छ। हामी ठाउँ हामीसँग वल्ला पल्ला घर छलछिमी
उहाँलाई चाहिँ श्रीमानको मुख पनि देखाउन नदेखाउने भन्नुभएको थियो सासूले।
यिनीहरूको सासु छिनन्, यिनीहरूको अर्को यहीका देवरहरू यिनीहरू आएछ।
सासूले
हजुर हजुर।
त्यो जेठीवालीलाई ले कान्छीवालीलाई नले भनेर यिनीहरूलाई गाउँका मान्छेलाई पनि यही पलान गरेको छ।
मैबाट सासूले भन्यो।
पछि गाउँ छलछिमेकीले सबैले यसलाई पनि जानिदिनुपर्छ। 17-18 वर्ष उमेरमा श्रीमान
उहाँ त श्रीमान हो नि त, आफ्नो श्रीमानको मुख हेर्न किन नजानिदिने कुरा आएको थियो?
अनि श्रीमानको मुख हेर्न जाने यहीको के अधिकार छैन भनेर मैले जबरजस्ती लिएर आफ्नो श्रीमानको एकचोटि मुख हेर्न पायो यिनलाई।
हजुर हजुर हजुर।
घरमा लिएर पनि साँझ कोही यसको आङमा पनि लागेन, कोही कसैले पनि यहीकन छोएन। यहीकी देउरानी पनि छि, कोही पनि त्यहाँ नजिक आएन। मैले सिन्दुर पुदिएँ, मैले कपडा खुलाइदिएँ यहीका। अनि श्रीमानको काँचकिरीमा पनि टोइलेटमा पानी हाल्ने बाल्टिन ल्याएर यसलाई खाने पानीको बाल्टिन दिने दिया छ। पछि मैले ओल्ला गर पल्ला गर गएर भाँडाकुँडा मागेर ल्याएर मैले यसलाई खाने लाउने मैले बनाइदिएँ। अनि यहीका गाउँका छरछिमेकी आया उनीहरू त कसैले यसलाई केही नराम्रो गरेनन्। तर यहीका घरबाट धेरै टर्चर छ। हामीहरू यहाँ नजिक
होइन, उहाँको चाहिँ आज बच्चा जन्माउने दिन होइन, उहाँको डेट पनि छ, हजुरले भन्नुभयो आजको डेट हो होइन। अनि उहाँको चाहिँ सासु आमाले पनि हिजो उहाँलाई लसार लुसार बनाउनु भयो, बिहान पनि भन्ने कुरा आयो, कतिको साँचो हो?
सबै साँचो हो, झुटा केही कुरा पनि होइन, सत्य तथ्य कुरा हो। उहाँ भाइहरू पनि आउनुभएको थियो।
हजुर
भाइहरू आए बेला भाइ आफ्नै उनलाई सहयोग गर्न आउनुभयो। ल मिडियावाला बोलाइ मेरो तैँले बिजत गरी भनेर हिजो साँझ पनि यहाँ तपाईँ यहाँ भाइ गइसकेपछि यहाँ घरमा खुब दङ्गा उठाइन्।
हजुर हजुर
बिहान पनि आएर राति अर्का घर बास बसिन्, बिहान पनि आएर त्यसकी सासूआमाले दङ्गा गरेर गइन्।
हजुर
अनि अब कसैले सहयोग यहाँ अगाडि पनि 3 चोटि रात दिएर यिनलाई खाएँ, अहिलेसम्म कसैले 2 रुपियाँ सहयोग गरे छैन। बाबुआमालाई पठाए पैसा कहाँ छ खै मलाई अरे डाटा they, मलाई अरे उ दे भनेर सासूआमा पनि छगलमा त्यसो टर्चर गर्दैछन्।
हजुर।
यसो नगर, यसलाई टेन्सन दिएपछि काहीँ भोलि आत्महत्या गरी मऱ्यो भने, काहीँ केही खाइकन मऱ्यो भने भोलि यसलाई तमी के गर होला भने मेरो छोरा बच्चा होइन अरे, डुमको हो कि ढोलीको हो कि दमाईको हो कि थाहा छैन मलाई।
अनि उहाँ जो उहाँको पेटमा बच्चा हुर्किराख्नु भएको छ त्यो मेरो छोराको बच्चा होइन भन्नुहुन्छ?
स्वयं मेरो मुख नेरै भनिन्, मेरो श्रीमान थिए, मेरो छोराछोरी थिए, अहिले एक 20 वर्ष मेरो छोरा छ अनि मेरो 18 वर्ष छोरी छ। हाम्रो अगाडि भन्नुभयो। मैले भने आमा यस्तो नभन्नु होला, अनि भोलि बिहान यो बच्चा कहीँको पनि छलछिमेकीले कसैले सोध्यो भने अनि तपाईँले मेरो छोराको होइन भन्यो भने अनि भोलि तपाईँलाई पनि गाह्रो पर्ला भन्दाखेरि सारा गाउँभरि गएर बजगाईँका यहीका श्री पुसाइँलाई मलाई चौकीमा लिन्छु, पुलिसका डन्डा लगाउँछु भन्यो भने हामीले आबा लगाएछ। यसो भने होइन, हामीलाई आमा यस्तो कुरा नगर्नु होला, तपाईँको बच्चा तपाईँकै छोराको अनि 8 महिना पेटमा बच्चा थियो तपाईँको छोरो मर्ने बेला, अनि अहिले तपाईँ मेरो छोराको होइन, मेरो श्रीमान माग्न गए होइन, म माग्न गए होइन भनिकन यस्तो किन भन्नुहुन्छ भनिकन हामीले भन्न निम्ति त अरे गाउँमा गएर उल्टै बिजत गर्नुभयो। आहा मेरो हामी बाहेक नजिक अरू आफन्त कोही छैन, छन् त छन् छलछिमेकी छन्, कसैले नराम्रो गरे होइन छलछिमेकीलाई सौताकी आमा सबको टचर दिने बेला छलछिमेकी नभए भए अहिलेसम्म सायद यो संसारमा यो हुन पनि पाउने छैन। अहिलेसम्म यो छलछिमेकी सबैले आधा हिन्दी आधा नेपाली बोल्ने छ, इन्डिया जन्मी इन्डिया हुर्की।
तपाईँको यस्तो अवस्थामा छ, झन् त्यस्तो सासूले त मेरो बुहारीको यस्तो अवस्था छ भनेर झन् बाहिरबाट छैन किन्नलाई पैसा छैन भने पनि मागेर भए पनि जोड्छ नि त, तर त्यो गर्नु भएन, भएको पनि लगेर जानुभयो।
नै लगेर जानु,
दर्शकबिन, मान्छेको मन कति स्वार्थी छ, मान्छेको मनमा।
मोबाइल खोजेर जान लाग्नुभयो थियो। मैले त्यही मोबाइल नलैजानु आमा, मलाई दिनु भन्दाखेरि त्यही
अब उहाँले मोबाइल खोसे पनि मैले उहाँको रेकर्ड त हिजो यहाँ सबैलाई सबै माझमा छोडिसकेँ नि, सबैले यहाँ थुप्रैले हेरिसक्नुभयो।
हजुर मलाई पनि मोबाइल चाहिन्छ भनेर भन्यो। अनि त्यही मोबाइल के चाहियो के को लागि चाहियो भनिकन उ गर्न लाग्नुभएको थियो। मैले पछि त्यो मोबाइल खोसेँ जसरी पनि। त्यसलाई खोजिसकेपछि नि हजुर नै अरे मेरो सिम निकाल भन्यो। त्यसपछि मैले त्यो सिम पनि दिइहालेँ। त्यही सिम मैले फेरि अझ लगेर निकालेको छु, ब्लक भयो भनेर अझ निकालेको छु त्यही सिम आज।
हजुर दर्शकबिन, महिलाहरू अझ पनि हाम्रो स्थानीय सरकारदेखि लगेर होइन महिला हिंसा सम्बन्धीको धेरै आवाजहरू उठिराखेका छन्, तर पनि भित्रभित्र महिला हिंसा भने अझै अन्त्य हुन सकेको छैन।
यहाँभन्दा अगाडि
सुनिल भाइ, यसको विषयमा के भनिदिनुहोस् न हाम्रो रेडियो टिभीमा।
म सहयोगको मैले सहयोग मात्रै गर्ने हिसाबले यहाँ आएको थिएँ, तर यहाँ आउँदा चाहिँ यहाँ चाहिँ सासू आमा र यहाँ चाहिँ बुहारीको एउटा काण्ड रहेछ, एउटा रहस्य लुकेको रहेछ यो गाउँभित्र एउटा, जो कि हामीभन्दा थुप्रै सहयोगी मनहरू पनि आउनुभयो अगाडि, उहाँले सहयोग पनि गर्नुभयो, तर उहाँको समस्या बाहिर निक्लिएन। के भएर उहाँको सहयोगले उहाँको समस्याको समाधान भयो? भएन नि। स्थानीय सरकारले कदम चाल्नु नै पर्छ, स्थानीय सरकारले नै गरेन भने हामी को हो र? सरकार त सरकारलाई हामीले बनाएको नि, उसले नै हामीहरूलाई हेर्दैन भने त्यो सरकार के कामको भन्न चाहन्छु म। उहाँ दिदीलाई चाहिँ हामीहरूले एउटा संरक्षणमा राख्नुपर्छ, एउटा सहयोग दिनुपर्छ। उहाँ दिदीलाई हामीहरूको सहयोगको आवश्यकता छ। यदि हामीहरूले उहाँ दिदीलाई सहयोग गरेनौँ भने कसैले पनि गर्दैन भन्न चाहन्छु। र यसमा हेर्नुहुने तपाईँ सबैले साथ दियो भने मात्र हामीहरूले उहाँ दिदीलाई सहयोगमा राख्न सक्छौँ, संरक्षणमा राख्न सक्छौँ। तपाईँहरूले नै हा आयो दुई शब्द बोल्यो गयो केटा भनेर भन्नुहुन्छ भने यो हामीहरूको व्यर्थ जानेछ भनेर चाहिँ म भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म के भन्नु त नि, सबैले मेरो लागि यति नै गरिदिनु भएको लागि धन्यवाद।
हजुर हजुर
म यतिको लागि धेरै खुसी छु। अहिले मेरो आर्थिक स्थिति साह्रै कमजोर भएको हुनाले मलाई सबैले हेरिदिनु भएकोमा म धेरै खुसी छु, यति भन्न चाहन्छु।
हजुर हजुर हजुर। दर्शकवृन्द, आज म कल्पना जैसीको घरमा आएर उहाँको एकदमै दुःखद खबर सुनेर सुनिल खड्का भाइले जुन हामीलाई यस्तो यस्तो छ दिदी तपाईँ आइदिनु पर्यो होइन, म सहयोग गर्न चाहन्छु भनेर हामीलाई फोन गरेर सम्पर्कमा ल्याउनु भयो। सुनिल खड्का भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हाम्रो यो भिडियो के कस्तो लाग्यो? आज कल्पना जैसी उहाँ एकदमै आफैमा पनि पीडित बहिनी हुनुहुन्थ्यो। उहाँको हामीले उहाँको भिडियोहरू रेडस्टार टिभीमा ल्याउनको लागि उहाँको घरसम्म आएका थियौँ र अघि पनि मैले हाइलाइटमा पनि देखिसक्नु भएको छ, अघि पनि उहाँसँग थुप्रो कुराकानी गरेको छु। र यति भन्दै आजको राहत कार्यक्रमदेखि लगेर सबै कार्यक्रमहरू सम्पन्न भएको छ भन्दै म पनि बिदा हुन चाहन्छु। क्यामेराम्यानमा रहनुहुने मणिराज जैसीलाई धेरै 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 धन्यवाद दिँदै हवस् त, नमस्कार।